Hello, hi, good evening अनि नमस्ते फेरि पनि सबैजनालाई है त। सो के छ खबर तपाईहरुको गाइज? आशा गर्छु सबैजना आराम कुशलै हुनुहुन्छ होला, फिट एन्ड फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइज। सो आजसम्म म पनि आराम कुशलै छु हैन, फिट फाइन अनि स्ट्रङ पनि छु है त गाइज, हेल्दी छु है। सो आज पनि मैले गाइज मेरो रनिङ च्यालेन्ज डे 67 हैन अनि पुसअप च्यालेन्ज चाहिँ डे 37 लाई चाहिँ सुरु गरिसकेको छु है त गाइज। सो आज चाहिँ थोरै लेट भयो गाइज, थोरै रुममा कामहरू थियो हैन यताउता, अनि त्यसले गर्दाखेरि थोरै लेट भयो गाइज। त्यसले गर्दा आज चाहिँ म 4:40 बजे चाहिँ 4:40 को टाइम भई हुँदा चाहिँ म रुमबाट निक्लेको थिएँ। यहाँसम्म आज रनिङ गरेर आउँदाखेरि 50 भएको छ। अब लगभग रनिङ चाहिँ मेरो 5 बजीदेखि नै रियल रनिङ च्यालेन्जको रनिङ चाहिँ मेरो 5 बजीदेखि नै सुरु हुने रहेछ। अब भिडियोहरू बनाउनै पऱ्यो यताउता होइन, स्टार्टिङ भिडियो, त्यसले गर्दाखेरि त गाइस। सो आजको मौसम भन्नुपर्दाखेरि गाइस एकदमै सफा छ, आकाश चाहिँ थोरै अँधेरो अँधेरो देख्न सकिन्छ किनभने आज धुम्म धुम्म जस्तो छ है, धेरै ढिलो भयो सायद, त्यसैले रोडमा है हाइवेमा लाइटहरू जल्न सुरु भइसकेको छ। अब थोरै समय पछाडि यो हाम्रो ट्र्याकमा पनि लाइट जल्न सुरु हुन्छ। अब म जाँदा चाहिँ यता जानुपर्ने हो है, आउँदा चाहिँ म यताबाट आएको। पहिल्यै पनि मैले यहाँनिर अलरेडी स्टार्टिङ भिडियो बनाइसकेको छु है त। सो गाइज अब मेरो होइन धेरै साँझ परिसक्यो, आज म चाँडै नै रुममा फर्किनुपर्ने हुन्छ किनभने 5 बजीदेखि रनिङ सुरु गरेपछि 5:30सम्म त मैले मेरो 30 मिनट 5:30सम्म नै लाग्छ, बाँकी मैले 10 मिनट कुदेँ भने 40 मिनट होइन। त्यस पछाडि अब बिचमा भिडियो बनाउनै पऱ्यो, पुसअप च्यालेन्जको भिडियो बनाउनु पऱ्यो अनि इन्डको भिडियो बनाउनु पऱ्यो, त्यसले गर्दाखेरि 6 नै बज्छ होइन। सो त्यसले गर्दाखेरि त गाइस सो चाँडै चाँडै गर्नुपर्नेछ। सो बाँकी कुराकानीहरू चाहिँ गाइस, सो आज हावा चाहिँ कस्तो चलिरहेको छ भने गाइस, हावा चाहिँ एकदमै हिजोको जति नै म एकदम मन्द मन्द चलिराखेको छ होइन, बट हावा चाहिँ कस्तो छ भने न चिसो छ न तातो छ, एकदम मिडियम छ क्या, धेरै चिसो पनि छैन धेरै तातो पनि छैन। अब भरे चाहिँ कस्तो हुन्छ थाहा हुँदैन किनभने ज्यादा साँझ परेपछि कहिलेकाहीँ चाहिँ हावा ज्यादा नै चिसो हुने गर्छ होइन। सो आज पनि मैले त्यही चाहिँ सोचेर चाहिँ ज्याकेट लगाइदिएको छु, मेरो कालो ज्याकेट होइन, किनभने भरे साँझ झमक्कै परेपछि चाहिँ धेरै चिसो हावा चल्छ। सो चिसो हावाले चाहिँ फेरि एकदमै असर गर्छ कि चिसो गाडिन्छ भित्र अनि एकदमै ज्वरो रुगा खोकी मार्गी लगाएर बिरामी बनाइदिन्छ। अनि बिरामी भएर अब बेडमा सुत्नुभन्दा त बेटर बरु अलिकति त्यसको लागि थोरै बस्नको लागि थोरै ज्याकेट स्याकेट लगाएर चाहिँ आइदिएको नि त गाइस, त्यसले गर्दाखेरि। सो आज धेरै नै अलमोस्ट ढिलो भइसकेको छ गाइस। सो बाँकी कुराकानीहरू, एक्सपिरियन्सहरू, फिटनेससँग रिलेटिभ केही राम्रो राम्रो कुराहरू चाहिँ गाइस सेम ठाउँमा मेरो रनिङ च्यालेन्ज प्लस एक्स्ट्रा म आज कति कुद्छु त्यो सबै कम्प्लिट भइसके पछाडि त्यहीँनिर पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाउँला। बाँकीको डिस्कसन सेयर गर्ने कुराहरू सबै चाहिँ म मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि तपाईँहरूलाई देखाउने छु, सेयर गर्नेछु है त गाइस। सो त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला त गाइस। ल बाई बाई गाइज। रनिङ चालु छ ट्र्याकमा है, हावा चाहिँ यो यहाँसम्म आइपुग्दाखेरि थोरै बढेको छ तर हावा सेम छ है त, एकदमै न चिसो छ न तातो छ, एकदम मिडियम छ होइन। अनि आज यहाँसम्म आइपुग्दाखेरि 12 मिनटको रनिङ मैले कम्प्लिट गरिसकेको छु। अब बाँकी मेरो 22 मिनटको बचेको छ अनि एक्स्ट्रा 5 मिनट जति कुद्ने प्लान गरेको छु किनभने धेरै लेट भइसक्यो है, साँझ परिसक्यो नि त, त्यसले गर्दाखेरि। सो यहाँसम्म आइपुग्दाखेरि बढी धेरै हिट भएको छ, आज स्पिड थोरै बढाइदिएको छु, त्यसले गर्दाखेरि अलिकति चाँडै नै बढी हिट भएर पसिना पनि निक्लिँदैछ, थोरै बिसेरै देखाइदियो है त गाइस। सो साँझ परिसकेको छ, लाइटहरू पुरै जल्न सुरु भइसकेको छ, एकदमै झिलिमिली भइसक्यो होइन ट्र्याक प्लस यता हाइवेहरू। सो म चाहिँ यता जाँदैछु होइन, अनि आउँदा चाहिँ यतादेखि आएको होइन, त्यहाँ उकालो एरियादेखि यता पनि सबै झिलिमिली भइसक्यो लाइट जलेर। सो अब मेरो 22 मिनट प्लस 5 मिनट गरेर 22 5 27 मिनटको रनिङ बाँकी रह्यो गाइस। सो यो कम्प्लिट हुन्जेलसम्म चाहिँ वेट गर्नु ल, त्यस पछाडिको कुराकानी त्यहीँनिर गरौँला है त है। ल ल welcome back है त गाइस। फेरि पनि म तपाईँहरूलाई मैले मेरो रनिङ च्यालेन्ज डे 66लाई कम्प्लिट गरेको ठाउँमा welcome गर्न चाहन्छु है त गाइस। सायद मैले अघि स्टार्टिङको भिडियोमा मेरो रनिङ डे 67 भनेको छु सायद है त गाइस, बट यो 67 चाहिँ नभएर 66 चाहिँ हो है त गाइस। थोरै अब धेरै लामो भयो नि त, धेरै दिनहरू भयो, 2 महिना कटेर 3 महिनातिर उक्लिराखेको छु, त्यसले गर्दाखेरि दिनहरू तलमाथि भएर बिर्सिरहन्छु क्या गाइस, त्यसले गर्दाखेरि। बट रियलमा चाहिँ मेरो running challenge day 66, pushup challenge day 36 है त गाइस। सो रनिङ च्यालेन्ज चाहिँ जस्ट अहिले भर्खरै मैले कम्प्लिट गरिदिएको छु है त गाइस। सो आज पनि मैले मेरो 30 मिनटको रनिङ च्यालेन्जलाई कम्प्लिट गरेर एक्स्ट्रा 10 मिनटसम्म कुद्न सफल भएको छु है त गाइस। सो किन म आज कुद्न यो 10 मिनट एक्स्ट्रा, मैले अघि 5 मिनट मात्रै भनेको थिएँ, बट 10 मिनट चाहिँ किन कुद्न सफल भयो भने गाइस, जति सास पर्दै गयो उति हावा चिसो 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 हुँदै गयो क्या गाइस। त्यसले गर्दाखेरि चाहिँ अनि एकदम चिसो हावा बडीमा सरर राख्दाखेरि एकदमै डिफ्रेन्ट टाइपको एनर्जी चाहिँ रिलिज भयो क्या बडीमा। अनि कुदौँ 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 मन लाग्यो नि त, त्यसले गर्दाखेरि चाहिँ मैले 10 मिनट एक्स्ट्रा कुदिदिएको छु है त म गाइस। बस म चाहिँ यहाँ यो फलैचामा पहिले पनि म यहीँनिर आएको थिएँ नि त, यहीँनिर आएर आज पनि मैले चाहिँ मेरो लास्टको यो रनिङ च्यालेन्ज कम्प्लिट भएको भिडियो बनाउँछु। बट म कुद्न चाहिँ ऊ माथि नै कम्प्लिट गरेर यस्तो घुमेर फेरि जस्ताको जस्तै फर्केर आएर चाहिँ मैले मेरो यो रनिङ च्यालेन्ज डे 66 यहाँनिर आएर चाहिँ एकदम खतम गरेको, फाइनल गरेको चाहिँ भिडियो बनाउँदैछु है त गाइस। सो धेरै नै साँझ परिसकेको छ गाइस, अघि आउँदैखेरि धेरै लेट भइसकेको थियो, तपाईँहरू देख्न सक्नुहुनेछ पुरै झिलिमिली भइसकेको छ, पुरै बाटोभरि ट्र्याकभरि है लाइट चाहिँ एकदमै झिलिमिली भइसकेको छ। अब मेरो पुसअप च्यालेन्ज थोरै बाँकी छ, सो थोरै पनि ढिलो नगरिकन है त गाइस। हावा एकदमै सिरिरी चिसो चलिरहेछ, हावा चाहिँ पहिला जति नै छ तर अलिक चिसो भयो गाइस। सो थोरै पनि ढिलो नगरिकन यो हावाले चाहिँ मेरो हुनसक्छ चाँडोभन्दा चाँडो यो मेरो शरीर बडी र यो मेरो मसललाई चाहिँ ठन्डा गरिदिन्छ होइन, चिसो बनाइदिन्छ। अनि सेलायो भने चाहिँ फेरि अलिकति रनिङ गर्न या त फेरि पुसअप गर्न थोरै गाह्रो हुन्छ, पेन हुन्छ, दुख्छ क्या। त्यसले गर्दा चाँडोभन्दा चाँडो थोरै पनि ढिलो नगरिकन चाहिँ 1 मिनट जति मात्रै रेस्ट गरेर म मेरो पुसअप च्यालेन्ज कम्प्लिट गरेर देखाइहाल्नेछु है त तपाईँहरूलाई। सो रेस्ट गरिन्जेल अनि मेरो क्यामेरा एङ्गल मिलाइन्जेलसम्मको लागि चाहिँ गाइस थोरै वेट गर्नु होला है त ल। सो गाइज मेरो रनिङ च्यालेन्ज डे 66 कम्प्लिट भइसक्यो, 1 मिनटको रेस्ट पनि कम्प्लिट भइसक्यो, क्यामेरा एङ्गल पनि मैले मिलाइदिइसकेँ, मेरो मोबाइललाई मैले राखिदिइसकेको छु। सो अब मेरो पुसअप च्यालेन्ज डे 36लाई 36औँ पुसअप च्यालेन्जको दिनलाई चाहिँ म कम्प्लिट गर्न जाँदैछु है त गाइस। सो आज पनि मैले सोचेको छुइनँ, ऱ्यान्डमली म ऱ्यान्डमली नै पुसअप गर्ने सोचिराखेको छु, जस्तो मन लाग्छ त्यस्तै होइन, बट करेक्ट वेमा सही तरिकाले। अनि काउन्टिङ पनि म गर्दिनँ, कतिवटा टाइपको गर्छु, कति कति तरिकाले म पुसअप गर्छु यो पनि मलाई थाहा छैन, बट एकदमै जस्तो हुन्छ त्यस्तै गरेर देखाउँछु है त गाइस। एकदम ऱ्यान्डम तरिकाले भनेको एकदम खुला तरिकाले जस्तो आउँछ त्यस्तै भन्ने टाइपको क्या है त। सो मैले आज पनि क्यामेरा एङ्गल मेरो थोरै अलिकति टाढो, मैले क्यामेरालाई मोबाइललाई थोरै टाढो राख्दैछु गाइस। भिडियो क्वालिटी त सायद लाइट मुनि छ, राम्रै आउँछ होला, बट साउन्ड क्वालिटीको थाहा छैन। I hope राम्रै आउँछ होला। यदि राम्रै आयो भने दुइटै म जस्ताको तस्तै अपलोड गरिदिन्छु होइन। यदि नराम्रो आयो भने चाहिँ साउन्ड क्वालिटीको लागि भ्लगिङ म्युजिक अनि भिडियो क्वालिटीको लागि चाहिँ फिल्टरहरू युज गरिदिएर चाहिँ म त्यसलाई थोरै एडिटिङ गरेर चाहिँ टक्क हालिदिनेछु है त मेरो युट्युब च्यानलमा। अनि आजसम्म चाहिँ राम्रै आएको छ गाइस, I hope आज पनि दुइटै राम्रो आउँछ होला है त। सो let's go है त गाइस। कसरी म चाहिँ आज रनिङ मेरो पुसअप च्यालेन्जलाई चाहिँ सरी मेरो पुसअप च्यालेन्जलाई चाहिँ कम्प्लिट गर्न जाँदैछु, मलाई पनि थाहा छैन, बस ऱ्यान्डमली गरिदिउँ है त, जस्तो आउँछ त्यस्तै है त गाइस। ल सो let's go. Sorry खोकी पनि लाग्यो गाइस, यो सपना टाइपको पुसअप्स गर्दाखेरि यो चेस्ट थोरै खुम्चिन्छ कि क्या हो मेरो फोक्सो, त्यसले गर्दा खोकी लाग्छ आजकल। सो फाइनली मैले मेरो पुसअप च्यालेन्ज डे 36लाई पनि कम्प्लिट गरिदिएको छु है त गाइस। कतिवटा टाइपमा गरेँ, कतिचोटि गरेँ, मैले केही पनि काउन्ट गरिनँ गाइस। I hope तपाईँहरूले भिडियो हेरेर मलाई कमेन्ट मार्फत भनिदिनु हुनेछ है त गाइस। सो सायद धेरै टाइपको भयो अनि धेरै काउन्टमा पनि गन्तीमा पनि धेरै गरेँ, त्यसले गर्दाखेरि थोरै थाकेको फिल भइराखेको छ है त गाइस। सो I hope best गरेँ होला अनि धेरै पनि गरेँ होला। सो थोरै एनर्जी ज्यादा कन्ज्युम भएछ है, थाको मेरो सोल्डर, चेस्ट है, बाइसेप, ट्राइसेप, ब्याकहरू। सो आज पनि म हिजो जत्तिकै नै सफल भएको छु, सक्सेस भएको छु है त मेरो पुसअप च्यालेन्ज डे 36लाई कम्प्लिट गर्नमा है त guys. So thank you so much है त गाइस। ल गाइस, फाइनली मैले मेरो दुइटै च्यालेन्जलाई कम्प्लिट गरिदिएको छु है त, रनिङ च्यालेन्ज डे 66 अनि पुसअप च्यालेन्ज डे 36लाई है त गाइस, अहिले भर्खरै। अनि आज मैले पुसअप च्यालेन्ज कम्प्लिट गरिसके पछाडि लगभग 3 मिनट जति रेस्ट गरेको छु है त गाइस। त्यसले गर्दाखेरि मेरो बडीको पसिनाहरू सबै सुकिसकेको छ है त। किनभने आज मैले पुसअपलाई अलिक धेरै गरेँ होला सायद, या त धेरै भेरिएसनमा अनि धेरै चोटि गरेँ होला, त्यसले गर्दाखेरि गाइज थाके जस्तो फिल भयो। त्यसले गर्दा रेस्ट गरेर मात्रै यो लास्टको भिडियो बनाउँदैछु है त गाइज। धेरै साँझ परिसकेको छ गाइज, तपाईँले देख्न सक्नुहुनेछ पुरै है लाइटै लाइट भइसकेको छ आसपासको एरियामा है त गाइज। अनि गाइज जति साँझ पर्दै गयो, अघि मैले भनेको थिएँ जति साँझ पर्दै गयो त्यति नै हावा पनि चिसो हुँदै गयो, त्यसले गर्दाखेरि बडी पनि एकदमै सेलिसकेको छ अहिले चाहिँ होइन। अब थोरै जस्ट डोरी नागी खेल्छु होइन, अनि यताउता थोरै यसो पुलअपहरू गर्छु अनि चाहिँ रुमतिर फर्किन्छु है त गाइस। सो आज पनि सदा चाहिँ एकदमै राम्रो तरिकाले, एनर्जेटिक तरिकाले, सजिलो तरिकाले, सोचेभन्दा धेरै राम्रो तरिकाले चाहिँ मैले मेरो दुइटै च्यालेन्जलाई कम्प्लिट गर्न सफल भएको छु है त गाइस। सो हेलिकप्टर कुद्दैछ गाइस, साउन्ड सुनिराख्नु भएको छ होला, लाइटहरू थोरै थोरै देख्नुहुन्छ नि, यहाँ एउटा दुईवटा छ सायद, यहाँनिर एउटा। सो साउन्ड चाहिँ सुनिराख्नु भएको छ होला है त गाइस। सो आज पनि गाइस एउटा कुरा भन्नु मन परेको थियो, सधैँ देखेको कुरा चाहिँ मैले भनेको थिइनँ, धेरै दिन भएको थियो। सो आज चाहिँ म भन्न चाहन्छु है त गाइस, पहिलेको ट्र्याकमा जहाँ म एक महिनासम्म रनिङ गरेँ, त्यो ट्र्याकमा चाहिँ धेरै मान्छेहरू हुन्थ्यो, रनिङ गर्ने, साइक्लिङ गर्ने, वकिङ गर्ने, भिडियो बनाउने, रिल्स बनाउने धेरै मान्छेहरू हुन्थ्यो क्या। त्यसले गर्दाखेरि आफूले आफूलाई भिडियो बनाउन चाहिँ म अलिकति डिस्टर्ब भए जस्तो फिल गर्थेँ। त्यसले गर्दा मैले यो ट्र्याकलाई चेन्ज गरेको थिएँ। यहाँ चाहिँ एकदमै सुनसान छ, कहिलेकाहीँ रेगुलरली दुई चारवटा टिम मात्रै साइक्लिङको भेट्छु, रनिङको, वकिङको चाहिँ टिमहरू या त मान्छेहरू भेट्दैन क्या गाइस। अनि खुल्ला ट्र्याक भेट्दाखेरि फाइदा पनि भइराखेको छ होइन, एनर्जेटिक फिल गर्छु, एक्लै हुँदा अर्कै मजा आउँछ, एकदम डिफ्रेन्ट टाइपको एनर्जी, डिफ्रेन्ट टाइपको मजा, डिफ्रेन्ट टाइपको इन्ट्रेस्टिङ फिल भइराखेको छ होइन, फाइदा पनि लिइराखेको छु। बट कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ कि यार यो ठाउँमा खालि म एक्लै मात्रै छु कि क्या हो रनिङ गर्ने, बाँकी सबै साइक्लिङ गर्ने मात्रै छ कि क्या हो, सबै बाँकी धनीमनी छ कि क्या हो, म मात्रै गरिब हो कि क्या हो जस्तो फिल हुन्छ क्या गाइज। भन्दा चाहिँ अलिकति फनी टाइपको हुन्छ, बट यस्तै फिल हुन्छ क्या कहिलेकाहीँ चाहिँ गाइस। अनि तपाईँहरूलाई सेयर गरेको है त। सो कहिलेकाहीँ ग्रुप हुन या त आफू जस्तो मान्छेहरू भेट्न पनि जरुरी हुँदो रहेछ, अलिकति मनोबल बढाउनलाई अनि अलिकति राम्रो फिल गराउनुलाई चाहिँ त गाइस। सो यसले गर्दा सेयर गरेको, भनेको तपाईँलाई सुनाएको है त। अनि आजकल यही देखिराखेको छु, कहिलेकाहीँ चाहिँ यहाँनिर एकदमै मतलब रनिङ र वकिङको चाहिँ मान्छे एकदमै कमै हुन्छ, एक दुईजना तिन चारजना, प्रायः चाहिँ साइक्लिङ मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो फिल लागिरहेको थियो, त्यही सुनाइदिएको है त। अनि अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने गाइज, अब मेरो त लगभग 2 महिना क्रस भयो, 2 महिना 6 दिन जति भयो नि त रेगुलरली रनिङ गरेको, एक्सर्साइज गरेको, फिटनेस रिलेटिभ एक्सर्साइजहरू गरेको होइन गाइज। सो पहिले पहिले चाहिँ मलाई पनि स्टार्टिङ फेसमा, स्टार्टिङ दिनहरूमा चाहिँ धेरै गाह्रो भएको थियो, कहिले बडीमा धेरै दुखाइ हुने होइन, कहिले चाहिँ एकदमै बिरामी भए जस्तो हुने या त बिरामी हुने, कहिले चाहिँ धेरै अल्छी राख्ने होइन, कहिले चाहिँ धेरै शरीरमा धेरै कमजोरीहरू जस्तो हुने। अनि त्यो त्यस्तो त्यस्तो दिनमा चाहिँ ए हपिदिउँ जस्तो, छोडिदिउँ यार, कति गर्नु यार, अरूले त गरेको छैन, म मात्रै किन लागि पर्नु, यो बित्तामा यो शरीर दुख्ने काम मात्रै, दिमागलाई मन नपर्ने, कहिले रेस्ट पनि छैन भन्ने जस्तो तरिकाले टाइम पनि बिताउनु पाएको छैन भनेर चाहिँ यस्तो सोचहरू आउँथ्यो। अनि क्विट गरिदिनु जस्तो, छोडिदिउँ जस्तो मन पर्थ्यो क्या। तर मैले त्यो टाइममा पनि यसरी आफूले आफूलाई स्ट्रगल गरेँ नि, दुःख कष्टलाई झेलेर म अगाडि बढेँ, एकदम स्ट्रङ माइन्डसेट बनाएर क्या। अनि आफूले आफूलाई पोजिटिभ राख्दै फिटनेसलाई लिएर स्पेसली, अनि डिसिप्लिनलाई चाहिँ मैले छोडिनँ। त्यसले गर्दाखेरि आज मैले यस्तो समयमा म आइपुगेको छु गाइज। आजकल चाहिँ यो रनिङ अनि यो डेली एक्सर्साइज चाहिँ मेरो लागि धेरै इजी भएको छ क्या गाइज, अनि सजिलो लाग्छ। अनि यो गरेन भने बरु मलाई खुल्दुली हुन्छ कि आज मैले के गरिनँ, भात खाएर पनि नअगाए जस्तो, सुतेर पनि निन्द्रा नपुगे जस्तो, नुहाएर पनि जिउ चिलाए जस्तो, मैलाहरू नगए जस्तो टाइपको फिल हुन्छ क्या गाइज। त्यो आज अब चाहिँ यसरी एड भएछ सायद मेरो दिमागमा होइन, कि यो डेली बेसमा दैनिक गर्ने कामहरू जस्तै भइसक्यो क्या। अनि त्यही भएर सायद यति इजी लाग्न थाल्यो क्या गाइस। अनि धेरैजनाले म भनेको सुन्छु, कन्टिन्यू यति दिनसम्म कसरी कुद्नु सकिन्छ होला, या त कन्टिन्यू डेली एक्सर्साइज 1 वर्ष 6 महिना 8 महिनासम्म कसरी सकिन्छ होला, डेली एक दिन पनि रेस्ट नगरिकन गर्न भनेर चाहिँ मान्छेहरूले म भनिरहेको देख्छु क्या।
हो, मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तर बिचमा यस्तो दिनहरू पनि आउँछ, स्ट्रगल गर्नुपर्ने दिनहरू पनि आउँछ गाइस। सो त्यो दिन चाहिँ तपाईँहरूले स्ट्रगल गर्नुपर्ने दिनमा चाहिँ आफूले आफूलाई डिसिप्लिन राखेर स्ट्रङ माइन्डसेट बनाउँदै आफूले आफूलाई बलियो बनाएर चाहिँ मनोबल एकदम पोजिटिभ अनि बलियो दरिलो बनाएर चाहिँ तपाईँहरू त्यो दिनलाई चाहिँ पार गर्नुभयो भने चाहिँ अनि तपाईँहरूले सोच्नै पर्दैन कि कति दिनसम्म म गर्न सक्छु होला, या त कति दिनसम्म चाहिँ मैले कति दिनमा गएर चाहिँ मैले रोक्नुपर्ने हो भन्ने त्यो केही पनि सोच्नु पर्दैन। यति इजी लाग्छ नि गाइस। सो त्यसले गर्दाखेरि म भन्दैछु गाइस, हुनसक्छ पहिलाको हप्ता दिन, 15 दिन, एक महिनाको नजिक नजिकसम्म एकदमै गाह्रो हुन्छ तपाईँहरूलाई, एकदमै दुःख हुन्छ, कष्ट हुन्छ, दुखाइ हुन्छ, बिरामी हुन्छ, अल्छीपना हुन्छ क्या। अनि त्यो दिनहरूलाई चाहिँ तपाईँले पार गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ है त गाइस। एकदमै सोच्नु पर्दैन, अब आज म एक घन्टा कुद्न पनि मलाई सोच्नु पर्दैन क्या गाइस। त्यस्तै हुनुहुन्छ तपाईँहरूले पनि। त्यो यदि त्यो स्ट्रगल गर्ने दिनहरूलाई चाहिँ पार गर्नुभयो भने त्यो दिन चाहिँ कसरी पार हुन्छ भने तपाईँले आफूले आफूलाई स्ट्रङ राख्नु पऱ्यो, अनि आत्मविश्वासलाई बलियो राख्नु पऱ्यो, अनि माइन्डसेटलाई चाहिँ एकदमै पोजिटिभ राख्नु पऱ्यो फिटनेसलाई लिएर स्पेसली, अनि आफूले आफूलाई डिसिप्लिनमा राख्नु पऱ्यो है त। अनि यो चिजहरू फलो गर्नुभयो भने चाहिँ तपाईँहरू पनि आज म जुन ठाउँमा छु, जुन दिनमा छु, जस्तो सिचुएसनमा छु, त्यस्तै ठाउँमा तपाईँहरू पनि आइपुग्नुहुनेछ है त गाइस। सो यति भन्दै सम्पूर्ण मेरो भ्युवर अनि सब्सक्राइबरहरूलाई चाहिँ thank you, thank you, thank you so much भन्दै होइन, अनि I hope तपाईँहरूले बुझ्नुभयो होला आज मैले के बुझाउन खोजिरहेको छु भन्ने कुरा, I hope. So यति भन्दै चाहिँ आजको दिनबाट म तपाईँहरू माझबाट चाहिँ सबैजनाबाट चाहिँ भोलि भेट्ने बाचा गर्दै आज चाहिँ अहिले चाहिँ म बिदा हुन चाहन्छु है त। सबैजनालाई good night, see you tomorrow है त।